Welcome back to my channel. आज चाहिँ म र मेरो हस्बेन्ड धेरै दिनपछि घुम्न जाँदैछौँ, कता हो थाहा छैन। सो अहिले चाहिँ मेरो हस्बेन्ड जानुभएको छ अर्कै काममा। अहिले आएर चाहिँ हामी जाने हो घुम्न। रिङ रिङ रिङ। यस्तो घाम छ, यस्तो घाम छ, ठन्डा पुरै घाम लाहा। यहाँ भिडियोमा चाहिँ त्यस्तो देखिँदैन, तर लास्ट पोल्छ हौ घाम, घामले लास्टै पोल्छ। गाइज, हामीहरू चाहिँ अब जान लागिसके। गाइज, हामीहरू चाहिँ आइपुगिसक्यौँ, अब चाहिँ जाँदैछौँ। म यहाँ देखाइदिन्छु हजुरहरूलाई।
전통문과 유산상।
हामीहरू चाहिँ यो ठाउँमा आएको छौँ। के हो, टिकट काट्नु पर्दो रहेछ यहाँ चाहिँ। म चाहिँ डेन्जर टोपी लगाएर आएको छु। यहाँ उल्टी पुरै धेरै ठुलो भएर हावा चल्यो यहाँ त, डेन्जर हावा चल्छ। फेरि घाम नि यस्तो डेन्जर छ कि यहाँ चाहिँ टिकट काट्ने ठाउँ। यहाँ चाहिँ दुईवटा गाडहरू छन्।
त्यो माहौलको छ नि।
कति पऱ्यो टिकटलाई?
6600 रुपियाँ, 300 रुपियाँ एक।
ठिकै रहेछ है।
त्यो हवाई महलको जस्तै हो कि हावा सानो धेरै छ कि घुम्ने ठाउँहरू जाऊँ न कताबाट जाने।
यस्तो दामी हो हेर्दाखेरि। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ गोरुले पुरै हाम्रो नेपालको जस्तै गाडा बोकिरहेको छ यहाँ।
त्यो पहिलाको इतिहास हो हेर, पहिला यस्तै गर्थे।
कत्रो ठुलो जाँतो रहेछ यार, जाँतो हो यो यत्रो ठुलो। चालो माथि यहाँबाट होइन, पुरानो घर होला।
यो जान मनाइ छ। पुरानो पुरानो यस्तै गरेर पकाउँथे हाम्रोतिर यस्तै छ अझै।
जहाज आयो जहाज। ओपेरा हाउस छ, कोरियाको ओपेरा हाउस। हामी चाहिँ धेरै माथि छौँ, यत्रो टाढा माथि।
हेर न।
कहाँ टाउकोमा लाग्यो?
अनुहार खुम्चाउँदै सुन्ने।
त्यो सुन्नेकै हो, पहिला ठुकेको त्योमा छ मेरो गुफामा। के देख्नुभयो?
ए, सबै देखियो। ओपेरा हाउस हेरौँ न, कस्तो रहेछ।
हामी चाहिँ अब जानलाई को त्यहाँ माथि मन्दिर जस्तो ठाउँमा त्यहाँ बस्ने ठाउँ छ, भ्यू हेर्ने ठाउँ। हामी यताबाट जाने हो, यहाँबाट यसो गरेर उहाँ खै हेरौँ।
ओपेरा हाउस पनि दामी देखिँदैछ। आऊ त हेर। ठ्याक्कै सेटिङ गरेर राख्थ्यो।
आमा, यहीँ भयो जस्तो लाग्ने यहाँ। कस्तो धुम्रो धुम्रो देखेको है। त्यहाँबाट बाटो रहेछ तल जाने है, माथि जाने बाटोबाट जाउँ।
भिडियो भइरह।
जाम गाइस, हजुरहरू पनि मसँगै हिँड्नुहोस्। किनभने मान्छे भनेको त के को पुतला पो रहेछ।
सैनिकहरू हुन्। दाहिने साइडबाट हिँड्न पर्ने, उल्टो साइडबाट हिँड्ने।
सामान परेन, देब्रे हातले समाउने।
यतापट्टिबाट हो के?
के म यताबाट हिँड्छु कि मान्छे कोहीसँग छ नि त। मेरो पनि फोन आएको।
मेरोमा हो।
मान्छे आएको यताबाट।
बेलासम्म।
थकाइ लाग्यो गाइस, मुख पनि सुकिसक्यो, पानी सानी छैन। कुन गाउँमा पुरा हानारो माट पनि पुरै बन्द थियो। बाहिर हेर्दाखेरि पुरै माठै कहिले नखुलेको जस्तो अवस्था थियो, पुरै झारहरू। त्यत्रो माथि न, धेरै माथि त छैन, त्यही पनि यो भर्याङ चढ्दाखेरि त लास्टै थकाउँछ, एकदम मुख सुकिसक्यो, पानी सानी छैन।
यसरी पो त बल्ल खिच्ने बुढाबुढी आउने। गर्मी भयो गाइज।
मान्छे यार। आइयो आइयो गाइस आइयो, भनेको त अझै माथि रहेछ यार।
ल एउटा हो।
मलाई कस्तो बस्न मन लाग्यो।
त्यो माथि गएर बसौँला भनेको फेरि।
यहाँबाट चाहिँ फुल भ्यू देखिँदो रहेछ। वाह वाह।
त्रिशुल रहेछ नि। त्रिशुल।
अँ त नि, म यहाँ बस्छु मऱ्यो।
धेरै पछि हिँडेको, यसरी हिँड्दाखेरि त थकाउँदो रहेछ हौ।
यो भ्यू देखाउनु त ल्याएको तिमीलाई।
अझै हामी जाने अझै माथि हौ त्यहाँ। लास्टै थका लाग्यो, गर्मी लाग्यो, मुख सुक्यो, तिर्खा लाग्यो,
त्यही त पानी लिएर आउनु पर्यो।
पसिना आयो।
ल जाउँ। यताबाट हिँड्नु न, यहाँबाट।
एकैछिन त बस्नु दिनु यार।
माथि गएर बसौँला भने।
यो भ्यूको नक्सा यस्तो रहेछ। यो पहाड हामी जाने भनेको ऊ यो पहाडमा, ए पहाडमा र यो टुप्पामा, यो ऊ त्यहाँ छ। अब धेरै टाढो छैन, ऊ त्यहाँ छ। यही हो हामी यहाँको ठाउँ चाहिँ। कस्तो दामी हावा चलो, आनन्द लाग्यो मलाई त। यहाँ पानीको धारा राखिदिएको भए हुन्थ्यो नि यार। रणबहादुर के हो यार, खुट्टा धन्नले खुट्टा गयो, दुईचोटि भइसक्यो यस्तै। नै लाखेन हिँड्न, खुट्टै उठे होइन, निद्रा लाख।
मलाई निद्रा लाग्यो।
जुत्ता फुकाल्नुपर्छ
उकालो भने मरिसोसिम भन्ने टाउको हिँड।
होइन? खै अघि नै ठोकिसक्यो टाउको, फेरि ठोक्यो भने त म त बेहोस हुन्छु। आयो, त्यो नेपालको सिँढी जस्तो होइन, पहिला हाम्रो घरमा यस्तै सिँढी थियो। हो यहाँ धुरो के भन्छ यसलाई, पेन रहेछ, धुरा पेन। भ्युस भ्युस, यहाँबाट भ्युस हेर्नु, भ्युस। यहाँबाट चाहिँ कस्तो राम्रो लाग्यो हौ, आनन्द। हामीहरू चाहिँ अब यहाँबाट जान लागिसक्यौँ। हामीलाई चाहिँ एकदमै आनन्द फिल भयो यहाँ चाहिँ, एकदम राम्रो, यस्तो मजाको हावा चलिरहेको छ कि यस्तो निद्रा लागिरहेको दुइटैजनालाई। आएँ यहाँ सुत्ने ठाउँ भएको भए हामी यहीँ सुत्दिन्थ्यौँ, आधी घन्टा एक घन्टा जति घन्टा भए पनि। यस्तो राम्रो लाग्यो। त्यही पनि अब जानु पर्यो, तिर्खा लागेको छ। सो अब तल झरेर पानी किनेर खानु पर्यो। दुइटै त्यस्तै भयो। म त निद्रा एकछिन त आँखा चिम्बा गरेर बसेँ निद्रा लाएर। अब जानु पर्यो गाइज, तल गएपछि भेटौँला। ओके, चाहिँ तल आइपुगिसक्यौँ। अब चाहिँ यहाँबाट हामी पानी किन्न भनेर जाँदैछौँ, किनकि पानी तिर्खा एकदमै लागेको छ। यहाँ चाहिँ त्यस्तो केही पनि छैन सुविधा। सुविधा त छ कि, तर मान्छे सायद आज सोमबार भएको हुनाले यहाँ खानेकुराहरू सब केहीमा मान्छे छैनन्। सायद शनिबार र आइतबार मान्छे हुन्छन् होला यहाँ। ऐ कस्तो गर्मी, तातो, आँखाको यहाँ छेउछेउमा कस्तो कालो कालो देखियो यार।
पुरा डार्क सर्कल है। हमेशा तुमको चाहा, बस चाहा, कुछ भी नहीं। बड़ा मुश्किल है जीना तुम्हारे बिना मेरे हमसफर, मेरे हमसफर। गरम भयो, बहुत ज्यादा गरम लागता। आज मैले गाजल लाउँदा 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 बल्ल तल्ल अलिअलि सेम बनाएको। हामीहरू चाहिँ मार्ट गएर आइसक्यौँ। पानी, दुईटा आइसक्रिम अनि चिप्स, आलुको चिप्स, यो पनि चिप्सै भयो। अनि त्यसपछि कफी पनि लिएर आएको छौँ। अब चाहिँ खाने तिर्खा लागिरहेको थियो। सो आजको भिडियो यति नै। हजुरलाई मेरो भिडियो मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Okay, bye bye, have a good day, thanks for watching.